यो एसीमा शान्तिनगर गाउँपालिका टप हुनुभयो, कस्तो फिल हुँदो रहेछ?
हजुर,
उत्कृष्टै हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
सबै हाँसो सबै छुट्यो, पढ्नु पऱ्यो यसको लागि। अन्त्यमा रिजल्ट चाहिँ राम्रो आयो, खुसी मिल्यो। पढ्दै कि पढ्दै पढ्दै टाउको पनि दुख्थ्यो, भम्म पार्थ्यो, कस्तै स्क्रल गरिरहेको छ त्यहीमा जुगाएको छ, त्यस्तो त काम छैन।
त्यो बाहेक त्यसमा तपाईँ सही सदुपयोग गर्नुभयो मोबाइल, कस्तो फिल भएको थियो?
हजुर, फर्स्टमा मेरो टार्गेट चाहिँ 4 GPA नै थियो। सफ्टवेयर इन्जिनियर म चाहिँ बन्न चाहन्छु र त्यसको लागि अहिलेदेखि नै हार्डवर्क पनि गरिरहेको छु। अब 11मा साइन्स रोजेर अब आफ्नो गन्तव्यतिर अग्रसर भएर लाग्छु।
नमस्ते, तपाईँ सम्पूर्णलाई मिठो सम्झना छ। आज मैले एकजना मेरो भाइ भन्दा पनि शान्तिनगर गाउँपालिकाकै एउटा गहना हुनुहुन्छ उहाँ। 2082 सालको एसईई परीक्षामा विद्यालय मात्रै नभएर शान्तिनगर गाउँपालिकाकै टप हुनुहुन्छ उहाँ। उहाँ कुन विद्यालयमा पढ्नुहुन्छ, उहाँको नाम के हो, यो उहाँसँगै मैले सोध्नेछु भन्दै तपाईँलाई स्वागत छ।
धन्यवाद सबैजनालाई। मेरो नाम चाहिँ अनुराज वलि, शान्तिनगर 2, बागमारा दाङबाट। अनि
तपाईँ पढ्ने विद्यालयको नाम आफै भनिदिनु त।
म पढ्ने विद्यालयको नाम अमृत विद्या मन्दिर माध्यमिक विद्यालय, शान्तिनगर 3, पाटीटाकुरामा रहेको।
तपाईँ यो गएको यो एसीमा शान्तिनगर गाउँपालिका टप हुनुभयो, कस्तो फिल हुँदो रहेछ?
हजुर,
उत्कृष्टै हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
यसो टप हुँदा चाहिँ सब यो मैले त्यो गरेको मिहिनेत, डिसिप्लिन सबको रिजल्ट हो भन्ने मलाई लागिरहेको छ र हल्का प्राउड पनि फिल हुने भइहाल्यो। अनि यसरी नै मिहिनेत गरेँ, डिसिप्लिन भएर पढे हुने रहेछ भन्ने कुराको चाहिँ प्रुभ भयो।
जस्तो कस्तो हुन्छ भने कुनै विद्यार्थीलाई म स्कुलको टप हुन पाए हुन्थ्यो भन्ने लाग्छ कि, सँगसँगै अभिभावकलाई पनि मेरो छोरा मेरो सन्तान उत्कृष्ट होस् भन्ने लाग्छ। तपाईँ त अझ विद्यालयको मात्रै नभएर एउटा गाउँपालिकाकै टप हुनुभएको छ, परिवार कतिको खुसी हुनुभयो, के भन्नुभयो त्यो सुन्दाखेरि?
हजुर, परिवार चाहिँ एकदम खुसी हुनुभएको छ। परिवारसँगै मलाई पढाउने सबै शिक्षकहरू, छिमेकीहरू सबै खुसी हुनुभएको छ।
के भन्नुभयो उहाँले सुरुमा तपाईँलाई अलिकति भन्नु त, बुवा मम्मी सरहरू अनि साथीभाइ हुन्छ नि त, कस्तो खालको प्रतिक्रिया दिनुभयो?
उहाँ सबैले नै सुरुमा त रिजल्टको बारेमा सोध्नुभयो अनि बधाई दिनुभयो। विद्यालयबाट नगद पुरस्कार प्रमाणपत्र पनि दिनुभयो, जसले गर्दा थप हौसला मिल्यो।
हौसला बढ्यो होइन?
हजुर,
तपाईँ यो एसएलसी मात्रै हो कि अगाडिको दिनहरूमा पनि कतिको राम्रो थियो पढाइ, या त कतिको विद्यालय टप हुनुहुन्थ्यो, के थियो?
अगाडिदेखि नै म गरिरहेको थिएँ, राम्रो नै भइरहेको थियो। स्कुलको इन्टरनल इक्जाममा पनि ठिकै थियो भनौँ।
ए जस्तो कस्तो हुन्छ भने पछिल्लो समयमा धेरै बच्चा बच्चीहरू जो पढ्नु तपाईँ जस्तै पढ्ने विद्यार्थी हुनुहुन्छ, उहाँहरू अलिकति मोबाइलमा धेरै व्यस्तता हुने देखिन्छ कि पढाइमा अलिक खासै फोकस नगरेको देखिन्छ। तपाईँ टप हुनको लागि कुन कुन कुरा त्याग्नुभयो, कुन कुन कुरा अप्नाउनु भयो, अलिकति भनिदिनुहोस् त, ताकि आगामी दिनहरूमा पनि तपाईँलाई देखेर म पनि अनुराज जस्तै हुन पाए हुन्थ्यो भन्ने कतिपय हुनुहुन्छ नि त, उहाँलाई भन्नुहोस् त तपाईँ के गर्नुपर्छ खासमा त्यो हुनको लागि?
सेक्रिफाइस गर्नु त मैले धेरै गरेँ, एकदमै गरेँ। साथीहरूसँग खेल्ने पनि छुट्यो, सबै हाँसो सबै छुट्यो, पढ्नु पऱ्यो यसको लागि। अन्त्यमा रिजल्ट चाहिँ राम्रो आयो, खुसी मिल्यो। त्यति धेरै सेक्रिफाइस, त्यत्रो के भनौँ त्यसलाई, मिहिनेत गऱ्यो अनि यस्तो भयो अहिले।
कति घन्टा जस्तो पढ्नुपर्ने रहेछ एक्ज्याक्ट अब त्यो नतिजा आउनको लागि, त्यो घन्टा समय टाइम अथवा कुन कुन समय मैले पढेँ भन्ने लाग्छ? अहिले त खुसी हुनुहुन्छ होइन, ताकि एउटा शान्तिनगरले तपाईँलाई सम्झाएको छ नि त, अहिले एउटा इतिहास राखिसक्नुभयो तपाईँले, र तपाईँको मेहनत धेरै छ क्या त्यसमा। त्यो हुनुमा कति घन्टा जति तपाईँले अध्ययन गर्नुभयो, पढ्नुभयो लगभग के छ त्यस्तो?
कति समय पढ्यो भन्नु भइहाल्यो, स्कुलमा त भइहाल्यो 10 देखि 4, त्यस बाहेक पनि घर एक्स्ट्रा 3-4 घन्टा छुट्याएर पढ्थेँ। अनि इक्जामको नजिक चाहिँ 10 त नभनौँ 8-9 घन्टा चाहिँ पढिन्थ्यो। यति यति पढ्दै कि पढ्दै पढ्दै टाउको पनि दुख्थ्यो, भम्म पार्थ्यो कस्तै।
अनि यो जस्तो यति धेरै पढ्नुभयो, अहिले त मोबाइल हेर्ने चलन धेरै छ, धेरैलाई मोबाइलमा एउटा कौतूहलता छ कि सबभन्दा विशेष गरी मोबाइलले धेरै बिगार्यो भन्ने छ नि त, त्यो मोबाइलदेखि टाढा हुन सकिने रहेछ आफूलाई, सम्भव रहेछ?
टाढा त हुन सकेन, बरु त्यसलाई चाहिँ सदुपयोग गर्नु पऱ्यो, एन्सरहरू खोज्नु पऱ्यो अनि नयाँ नयाँ प्रविधिसँग अगाडि गइराख्नु पऱ्यो। यस्तो गरे चाहिँ ठिक हुन्छ होला भन्ने मलाई लाग्छ। मोबाइलसँग त्यही टिकटक स्क्रल गरिरहेको छ, त्यहीमा जुगाएको छ, त्यस्तो त काम छैन।
त्यो बाहेक त्यसमा तपाईँ सही सदुपयोग गर्नुभयो मोबाइल।
हजुर, नयाँ नयाँ न्युजहरू थाहा पायो, सामाजिक विषयमा समसामयिक घटना धेरै थाहा पाइयो।
अनि
त्यसले गर्दा पनि इक्जाममा धेरै मद्दत मिल्यो अनि साइन्सको पनि धेरै कुरा थाहा पाइयो। यस्तै भइराख्यो।
जस्तो कस्तो हुन्छ भने अलिकति जो विद्यालयमा हुन्छ नि, हामी त अधिकांश समय विद्यालयमै तपाईँले बिताउनु भयो, विद्यालयमा यस्तो सम्झिन लायक जस्तो तपाईँलाई हौसला दिने सरहरूलाई सम्झिनु पऱ्यो भने झट्ट कसलाई सम्झिनुहुन्छ? विशेष हुन्छ नि तपाईँलाई या त हौसला दिने या त केही गर्ने या तपाईँले मन पराउने भनौँ न, त्यस्तो सर कोही हुनुहुन्छ जो हौसलाले गर्दा मलाई यति प्लस पोइन्ट भएको थियो भन्ने?
अमृत विद्या मन्दिरमा त लगभग सबै नै त्यस्तै हुनुहुन्छ, सबैले हौसला दिनुभयो। एसईको धेरै मेरो लागि पनि मिहिनेत गरिदिनु भयो उहाँहरूले त।
सबै सरलाई सम्मान छ।
हजुर, सबैलाई सम्मान सबै छ।
तपाईँ त पढ्दै गर्दाखेरि लागेको थियो म टप हुन सक्छु या त यति धेरै कम्पिटिसन गर्ने विद्यार्थीहरू सयौँ थियो नि त शान्तिनगरभरिमा त, त्यसमा म अगाडि आउँछु भन्ने पहिले लागेको थियो कि या त कस्तो फिल भएको थियो?
फर्स्टमा मेरो टार्गेट चाहिँ 4 GPA नै थियो, तर त्यो के भएर के हो अनि अहिले 3.97 आयो। त्यही हो।
तैपनि शान्तिनगर गाउँपालिकाको टप हुनुभयो तपाईँ।
हजुर,
अनि आगामी प्लान के छ, या त कहाँ पढ्ने तयारी गर्नुभएको छ, अब अझै अझै म यो गर्छु या त पढेर यो बन्छु भन्ने त्यस्तो केही छ? प्लानिङ के गर्नुभएको छ यसो भनिदिनुहोस् त, ताकि हौसला बढोस्।
मेरो लाइफको एउटा सिङ्गल गोल छ, त्यो क्वान्टम सफ्टवेयर इन्जिनियर म त्यो बन्न चाहन्छु र त्यसको लागि अहिलेदेखि नै हार्डवर्क पनि गरिरहेको छु। अब 11मा साइन्स रोजेर अब आफ्नो गन्तव्यतिर अग्रसर भएर लाग्छु।
हेर्नुहोस् हुन्छ, तपाईँ जस्तै हुनुहुन्छ जसले पढ्दै हुनुहुन्छ, उहाँको सपना हेर्नुहोस्। हामीले केही कुराहरू कस्तो हुन्छ भने धेरै नै हामी एक्सपेक्ट गर्छौँ, पहिले सोध्छौँ होइन, तर हामी त्यो व्यवहारमा लागू गर्दैनौँ। हामीलाई मोबाइल छोड्न गाह्रो हुन्छ, अनि साथीभाइहरू छोड्न हामीलाई गाह्रो हुन्छ, कसैले फोन गर्यो बोलाइहाल्ने हुन्छ, अन्य कुराहरू धेरै हुन्छ। हामी धेरै कुराहरूमा फसिराखेका छौँ, ताकि हाम्रो टार्गेट के हो, हाम्रो गोल के हो, हाम्रो मिसन के हो भन्ने कुरा तपाईँ हामीलाई थाहा नहुन सक्छ। उहाँबाट तपाईँ हामी धेरै कुराहरू सिक्नुपर्नेछ। मलाई एकदमै खुसी लाग्यो। र तपाईँले अब परिवार जो हुन्छ नि तपाईँको, उहाँले के भन्नुहुन्छ तपाईँलाई? अब त सधैँ यत्रो सङ्घर्ष मिहिनेत गर्नुभयो होइन, अब कतिको साथ दिनुभएको छ परिवारले, या त हिजो कतिको साथ दिनुभयो, अलिकति परिवारलाई पनि भनिदिनुहोस् त, के भन्नुहुन्छ तपाईँले? मनदेखि हुन्छ नि मेरो परिवारलाई के भन्न मन छ तपाईँको, विशेष त परिवार होला नि त तपाईँलाई गाइड गर्ने हरेक कुरामा होइन, के छ तपाईँको परिवारलाई?
अहिले यो सब जे भयो सब टोटल मेरो परिवारको कारणले नै हो। उहाँले यत्रोसम्म नगरिदिएको भए यो पोसिबलै हुने थिएन। उहाँलाई त एकदमै एकदमै धन्यवाद छ उहाँलाई त।
धन्यवाद छ धेरै होइन।
हजुर, जे भयो अहिले त्यहाँले गर्दा नै भयो।
अब अन्त्यमा मैले एकदमै छोटो समय ल्याएको छु उहाँसँग, एकदम महत्त्वपूर्ण समय थियो, मैले पनि समय मागेँ उहाँसँग। हाम्रो शान्तिनगर टपर हुनुहुन्छ उहाँ, हामीलाई पनि एउटा गौरवको विषय हो एउटा यो। उहाँको आगामी भविष्य एकदमै उज्जवल बनोस्, अझ धेरै प्रगति गरेको हामीले देख्न पाऊँ, सुन्न पाऊँ, शान्तिनगरमा मात्रै नभएर अब उहाँ जहाँ पढ्दै हुनुहुन्छ त्यहाँको पनि एकदम टप भएको हामीले चाहिँ सुन्न देख्न पाऊँ भन्दै अन्त्यमा तपाईँको सुझाव के छ तपाईँ जस्तै पढ्ने विद्यार्थीहरूलाई के दिन चाहनुहुन्छ?
अन्त्यमा त अहिलेको यो हाम्रो यो वर्ल्डमा डिस्ट्र्याक्सन एकदमै बढी छ। कहाँ टिकटक छ, कहाँ फेसबुक छ, के छ के छ, तिनी सबलाई पार गर्नै पर्छ। हामीले यदि कन्ट्रोलमा राख्न सकेनौँ भने तिनी डिस्ट्र्याक्सनहरूलाई, अहिलेको खुसीले कारणले पछि दुःख पाइने त्यो फिक्स छ। अहिलेको खुसीलाई कन्ट्रोल गरेर पछि रमाउन मन छ भने पढ्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, निरन्तर लाग्नु पऱ्यो, अनि बल्ल हुन्छ। नत्र बसेको छ, सपना देखाएको छ, यो गर्छु त्यो गर्छु भनेर अनि टिकटकमा त्यही स्क्रल गरिरहेछ, त्यस्तो भएर काम छैन। म त्यही दिन चाहन्छु, डिस्ट्र्याक्सनलाई कन्ट्रोल गर्नु पऱ्यो, जे पनि पोसिबल छ। आफ्नो फिलिङ हुन्छ नि, अहिलेको रमाइलो या ऊ यिनलाई कन्ट्रोल गर्न सक्यो भने मान्छेले जे पनि गर्न सक्छ। यति गर्नु पऱ्यो। आफ्नो मन हुन्छ नि मन, त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो। मनले आफूलाई कन्ट्रोल गर्नु भएन। आफ्नो कथाको आफै लेखक बन्नु हो, कुनै पात्र होइन। यति हो मेरो सुझाव।
जस्तो अलिकति मलाई जोड्न मन लाग्यो लास्टमा, जस्तो कस्तो हुन्छ भने कतिपय कुराहरूमा हामी सफल हुनुमा साथीको हात पनि महत्त्वपूर्ण हुन्छ र हामी बिग्रिनुमा साथीको हात त्यत्तिकै महत्त्वपूर्ण हुन्छ कि यो बिचमा तपाईँलाई असफल गराउन जस्तो हुन्छ नि कहिलेकाहीँ यस्तो धेरै कुराहरू जस्तो हामी साथीहरू भेट्थे जस्तो नयाँ विधा भन्दा पनि पढाइको यात्रामा अहिलेसम्म जस्तो तपाईँको उमेरको मान्छे धेरै बच्चा बच्चीहरू त अलिक कुलतमा फसेको अन्य कुरा देख्न सक्छौँ हामीले।
अहिले यस्तो विधामा
तपाईँलाई पनि त्यस्तो भने तिनीहरूले, त्यस्तो साथीहरू कोही भेटे?
थोरै थोरै भेटेँ।
अनि सफल हुनुमा अब जस्तो त्यस्तो नभेटिने कुरै भएन। अनि जो तपाईँले सम्झिनु पर्दाखेरि कोही साथी हुनुहुन्छ जस्तो तपाईँले एकदम सपोर्ट गरेको, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, राम्रो गर्नुपर्छ है भन्ने साथी हुनुहुन्छ भने उहाँलाई पनि सम्झिनुहोस्, उहाँले हेर्दै हुनुहुन्छ होला भिडियो, भनिदिनुहोस् त के साथी हुनुहुन्छ सम्झिनु लायक साथी छैन?
हजुर।
त्यो साथी कोही पनि
थोरै थोरै हुनुहुन्छ, मलाई त्यसरी चाहिँ याद भएन कि।
सम्झिन लायक एकदम तपाईँलाई मोटिभेट गर्ने साथीहरू एकदम कम हुनुहुन्छ उसो भए।
धेरै कम हुनुहुन्छ।
एकदम उहाँको मेहनत हेर्नुहोस् न, उहाँलाई साथी बनाउने पनि फुर्सद भएन उहाँलाई। ताकि साथी बनाउने भनेको तपाईँ हामी जस्तो एउटा हुन्छ भने त्यस्तालाई मात्रै हो कि उहाँबाट धेरै कुरा सिक्नुपर्छ तपाईँ हामीले, धेरै कुराहरू पढाइ सँगसँगै आगामी दिनमा एकदमै अझै सफल होस् भन्दै म शुभकामना दिँदै यो हामीले बोलायौँ, उहाँको महत्त्वपूर्ण समय दिनुभयो। म फेरि पनि अनुराजजीलाई धन्यवाद दिन चाहन्छु है त।
तपाईँलाई पनि धन्यवाद मेरो कुरा राख्न यसरी दिएकोमा, मलाई भन्न दिएकोमा।